नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी हाम्रो रेगुलर प्रस्तुतिभन्दा अलिकति पृथक रूपमा प्रस्तुत हुनेछौँ। आज गायन reality show the voice of Nepal season 6 को प्रसारण हुने दिन तपाईँको प्रतीक्षाको घडी सकिसकेको छ। आज राति 8 बजे प्रसारण हुँदैछ the voice of Nepal season 6। यो 6 सिजनसम्म आइपुग्दा निरन्तर रूपमा लागिरहनुभएका निर्देशक लक्ष्मण पौडेलसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँको यो सफलता, the voice of नेपालको आजको परिस्थिति र उहाँले एउटा गायन रियालिटी सोलाई, फ्रेन्चाइज सोलाई जुन हैसियतमा पुर्याउनु भएको छ र त्यो हैसियतलाई उहाँले निरन्तर अगाडि बढाउने र त्यसमा पनि ग्रो गर्नको लागि उहाँ कस्ता सोचहरू लिएर अगाडि बढ्नु भएको छ र यसपटकको यो सिजन 6मा के नयाँ हुँदैछ र कसरी अगाडि बढ्दैछ र यसले दिन खोजेको र नेपाली म्युजिकको लागि, अझै भनौँ इन्टरनेसनल्ली हाम्रो नेपाली म्युजिक जानको लागि यस्ता रियालिटी सोहरूले कस्तो भूमिका खेल्छ, यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। मैले भनिहालेँ, स्टुडियोमा हुनुहुन्छ निर्देशक the voice of नेपालका लक्ष्मण पौडेल। स्वागत छ। एकदमै ट्यालेन्टेड व्यक्तिसँग कुरा गर्नु पाउँदा कहिलेकाहीँ खुसी पनि लाग्छ मलाई। आज the voice of नेपालको सिजन 6 को प्रसारण हुने दिन एउटा निर्देशकको मनमा यति बेला के चल्छ?
यो चाहिँ त्यही हो, इक्जाम दिने दिन जस्तै लाग्छ मलाई जहिले पनि। म त हाइपर एसिडिटीमै जान्छु जहिले पनि। घरमा पनि मलाई गाली गर्नुहुन्छ, किन आत्तिएको, यत्रो सिजन त भइसक्यो जस्तो लाग्छ। तर पनि के रहेछ भने यो देखिने चाहिँ आज हो होइन, तर यसको पछाडि त अलमोस्ट एक वर्षको मेहनत लागिरहेको हुन्छ नि त। आउँदा चाहिँ एक घन्टामा सकिन्छ, तर त्यो पछाडि एक वर्षकै जस्तो मेहनत हुन्छ। ट्यालेन्ट रिसर्च गर्ने, ट्यालेन्ट कोच रिसर्च गर्ने, कोच फाइनल गर्ने, तिनीहरूलाई ट्रेनिङ दिने, स्टेज बनाउने, तिनीहरूको प्लानिङ बनाउने, अनि त्यसपछि प्रस्तुत गर्दाखेरि कस्तो हुने हो, के हुने हो, यो वर्ष कसरी लिने हो भन्ने कुरा जहिले पनि मनमा एकदम त्यो एकदम।
अझै पनि डर लाग्छ है लक्ष्मण पौडेललाई।
हजुर हजुर हजुर।
ब्रोडकास्ट आफ्नो फाइनल प्रोडक्ट एकातिर छ, दर्शक अपेक्षा र एकदमै आतुरताका साथ हेर्न तयार छन्, बिचमा हजुर हुनुहुन्छ, तपाईँलाई डर अझै पनि लाग्छ सिजन 6 को यो चरम बिन्दुमा आइपुग्दा पनि?
हो नि, मलाई यो मात्रै होइन, एभ्री एपिसोड जाँदा पनि डर लाग्छ। जस्तो एपिसोड रेडी हुन्छ, प्रसारण हुन्छ, त्यो आइडीको साउन्ड सुन्ने बित्तिकै मलाई डर लाग्न थालिसकेको हुन्छ।
जुरुङ्ग हुन्छ,
अनि म कति समयसम्म त कहिलेकाहीँ चाहिँ त्यो रियाक्सन पनि हेर्दिनँ के, डर लागेर के पछिसम्म के भन्ने हुन्।
के भन्ने हुन्,
तर एउटा चाहिँ हो, एउटा चाहिँ अलिकति फरक चाहिँ परेको छ सिजन 6मा आउँदाखेरि चाहिँ र 1मा के भने 1मा चाहिँ ब्ल्याङ्क हुन्थ्यो के हुने भन्ने कुरा चाहिँ। तर यो 6वटा सिजन अनि 3वटा चाहिँ किड्सको सिजन हेरिसकेपछि चाहिँ आफूलाई अलिअलि थाहा हुन थालेछ कि ए आजको एपिसोड चाहिँ मन पराउने खालको भएको छ है भन्ने अलिअलि थाहा हुन थालेछ। जुन चाहिँ अहिलेसम्मको रिसर्च भने पनि, एक्सपिरियन्स भने पनि त्यो जनताको इच्छा चाहिँ थाहा पाउन थालेछु जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
जसो एउटा कनेक्सनमा पुगिएछ होइन,
हो, त्यो चाहिँ इभन कन्ट्रोल रुममा बसेर सुटिङ गर्दा नै थाहा हुन्छ, अडिसन चलिरहँदाखेरि नै, एडिटिङमा मात्रै पनि होइन, आजको एपिसोड चाहिँ कन्टेन्ट वाइज या सिङ्गर वाइज हो एक्ज्याक्टली।
गुजमा आइसक्छ त्यतिखेर। ओ
सो त्यो हुँदा त्यो चाहिँ ले गर्दा अलिकति फरक चाहिँ पर्न लाग्छ। तर अझै पनि एउटा डर के लाग्छ भने जुन मैले सोचेको छु त्यस्तै हुन्छ कि हुँदैन त फेरि होइन। हिजो त्यो दर्शकको मानसिकता थियो, आज चेन्ज भइसक्यो भने त हुनसक्छ नि त।
हो नि, परिवर्तन फेरि एक वर्षको झन्डै 5-6 महिनाको ग्याप पनि हुन्छ त्यसमा।
हिजो र आज पनि चेन्ज हुन्छ। मान्छेलाई हिजो त्यही टाइपको गीतहरू मन परेर हुन्छ, आज नपर्न सक्छ।
हुन्छ,
हिजो त्यही कोच मन परेर आउन सक्छ, आज नपर्न सक्छ। या फेरि हिजो जुन कोचलाई देख्नै चाहन्थेनन्, आज त्यो कोचलाई देख्न चाहेको हुनसक्छ। र जे पनि हुनसक्छ, तर पनि डर चाहिँ अवश्य पनि त्यो एउटा काम हो, जहिले पनि लागि नै रहन्छ।
सधैँ हुँदो रहेछ। मान्छेलाई बाहिरबाट लाग्दा चाहिँ अब लक्ष्मण पौडेललाई इजी भयो होला, किनभने सबै कुरा सेटिङ, एउटा प्रडक्सनको एउटा स्ट्रङ टिम, इन्ट्याक्ट टिम लिएर हिँड्नु भएको छ तपाईँ होइन, आफ्नो सोचहरूलाई ठ्याक्कै पर्दामा क्यामेरामा निकाल्न सक्ने खालको प्रडक्सन टिम लिएर हिँड्नु भएको छ। अब अलिक सजिलो भयो होला कि भन्ठाने हामीले चाहिँ
त्यो चाहिँ नहुने रहेछ। फेरि कस्तो पनि छ भने अर्को हाम्रो आफ्नै देशको अवस्थाले, आर्थिक अवस्थाले, स्पोन्सरको अवस्थाले पनि जे सोचेको छ ठ्याक्कै त्यही गर्न पाइँदैन नि त, किनकि एउटा लिमिटेसनमा बसेर काम छ।
क्राइटेरिया छ,
हो, लिमिटेसनकै बिच बसेर काम गर्दाखेरि चाहिँ चाहेको कुरा देखाउन सकिएको हुँदैन र जति देखाइएको हुन्छ त्यो चाहिँ मनपर्छ कि पर्दैन भन्ने त अवश्य पनि डर त हुन्छ नै। ओहो यो देखाउनु पाएको हुन त फेरि त्यस्तो पनि होइन कि पैसा धेरै हुँदैमा खर्च गर्दैमा राम्रो हुने भन्ने त होइन पनि, तर त्यो क्राइटेरियाभित्र बसेर गर्दाखेरिको पक्षमा चाहिँ के हुन्छ भन्ने त एभ्री सेकेन्ड नै डर लागिरहेको हुन्छ। र टिम ठुलो छ, अब झन् अझै ग्रो गर्न पाए हुन्थ्यो भन्ने सबलाई छ, तर तपाईँलाई थाहा छ देशको अवस्था ग्रो होइन, अलिकति माइनसतिर आइरह हो, स्पोन्सरको कुरा छ।
स्पोन्सरहरूको पनि कुरा छ।
अनि अर्को कुरा जस्तो हामी दर्शकको लागि बनाउँछौँ, दर्शकबाट कुनै त्यो पेमेन्ट हुँदैन नि त खास भन्दाखेरि।
100% स्पोन्सरबाट हुन्छ क्या। दर्शक खुसी हुनुहुन्छ, तर दर्शक खुसी हुनुभन्दा पनि स्पोन्सर खुसी हुँदा चाहिँ हामी खुसी हुन्छौँ कि खास भने, किनकि दर्शक खुसी भएर फिल्म जस्तो भएको भए दर्शक खुसी हुनुभयो, हलमा आउनुभयो, पे गर्नुभयो, हेर्नुभयो भन्ने सिस्टम
उहाँले second time, third time, fourth टाइमसम्म पनि तपाईँलाई चाहिँ अप्रिसिएट गर्ने चान्स हुन्थ्यो, शुल्क तिरेरै
हुन्थ्यो। एक्ज्याक्टली। तर अनि त्यो शुल्कले म अर्को सिजन बनाउँथेँ होला होइन, तर त्यो चाहिँ छैन नि त।
गर्न सक्नुहुन्थ्यो।
त्यो
उहाँहरू फ्री अफ कस्टमा जानुहुन्छ, यता स्पोन्सरहरूलाई नै खुसी बनाउनु नै विकल्प छैन।
हो हो हो, त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो डर चाहिँ जहिले पनि भइरहेको रहेछ।
क्रिएटिभिटीमा सम्झौता गर्नुपर्ने हुन्छ है लक्ष्मण पौडेललाई पनि,
एकदमै हुन्छ नि, त्यो सायद मलाई मात्रै होइन विश्वमै हुन्छ। जति ब्रड ठाउँमा गयो, जति ठुलो ठाउँमा गयो त्यति ठुलो सोच्न मन लाग्छ होला होइन। सो तर त्यसलाई कम्प्रोमाइज भन्ने कि टाइम अनुसार चलेको भन्ने कि होइन, त्यसलाई कम्प्रोमाइजै पनि नभनौँ। त्यो त घाँटी हेरेर हाट त निल्नै पर्छ जहाँ पनि। म कम्प्रोमाइज गर्दिनँ, खर्च गर्छु भन्दैमा राम्रो हुने पनि होइन, तर कम्प्रोमाइज चाहिँ अवश्य पनि त्यो चाहिँ अवस्थाले गर्दाखेरि, आफ्नो अडियन्सको नम्बरले गर्दाखेरि पनि फरक पर्छ। फेरि अडियन्सको नम्बरको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी एउटा कुरामा चाहिँ रेकर्ड ब्रेकिङ नै छौँ। त्यो भनेको चाहिँ वर्ल्डमै तपाईँले भोइस अलमोस्ट 180-90वटा देशमा छ अरे होइन भोइस, अनि त्यो सबैले युट्युबमा राखेको छ क्या, म्याक्सिममको युट्युबमा छ। तर हेर्नुभयो भने रेकर्ड ब्रेकिङ भ्युज चाहिँ हाम्रो भोइसको मात्रै छ, सो भोइस अफ नेपालको मात्रै छ। त्यो कुरामा चाहिँ हो, यो कुरामा चाहिँ हाम्रो हेड अफिसले पनि भन्छ त्यो तिमीहरूले मिराकल नै गर्छौ भन्नुहुन्छ क्या जहिले पनि।
त्यो त गौरव गर्ने ठाउँ नै भयो त्यसको लागि त।
सो कहिलेकाहीँ नेपाल आउँदाखेरि एयरपोर्टमा पनि भोइसको कुरा भइरहेको हुन्छ अरे। सो त्यो कहिले सुटिङ हेर्नुहुन्छ, सुटिङ हेर्दा हाम्रो चाहिँ पोस्ट प्रोडक्सन चाहिँ ठिकै हुन्छ किनकि हामीसँग त्यति धेरै इक्विपमेन्ट हुँदैन, तर हाम्रो टेक्निसियनहरू चाहिँ आफ्टर पोस्ट प्रोडक्सन हामी यति मिहिनेत गर्छौँ कि सो त्यो प्रोडक्सन हेरेको मान्छे फेरि घर उहाँ गएर पोस्ट प्रोडक्सन भएर आएर हेर्दाखेरि चाहिँ मिराकल नै लाग्छ भन्नुहुन्छ। इभन हाम्रो भोइस अफ नेपालको प्रोडक्सन हेरेर श्रीलङ्काबाट, कम्बोडियाबाट हेर्न आउँछु भन्नुहुन्थ्यो अरे। सो उहाँले त्यो कुरा सेयर गर्नुभएको थियो। तर प्रोडक्सनै देखाउने खालको चाहिँ हाम्रो खासै हुँदैन, किनकि हामी एकदम हो आफ्टर पोस्ट प्रोडक्सन सबले हेरेपछि त्यो भोइस टिभीमा हेरेपछि चाहिँ युट्युबमा हेरेपछि चाहिँ सबलाई चाहिँ एकचोटि नेपालमा गएर हेर्नु पाए हुन्थ्यो, कसो सुटिङ गर्छ होला भन्ने लाग्छ अरे।
तर हाम्रो फाइनल प्रोडक्ट देखाउने खालकै देख्नुहुन्छ उहाँहरूले।
तर उहाँले भन्नुहुन्छ कि त्यो देखायो भने फेरि अलिकति घाटा पनि हुनसक्छ, त्यो प्रोडक्सन चाहिँ तिमीहरूले एकदम कम्प्रोमाइजमै गर्छौ तर फाइनल चाहिँ राम्रो निकाल्छौ। सो क्रिएटिभिटीमा कम्प्रोमाइज भन्नुहोस् जे भन्नुहोस्, हामी एउटा कुरामा गर्व गर्न लायक छौँ कि त्यो कम्प्रोमाइजभित्र भनौँ या अरूको कम्पेयरमा हेऱ्यो भने फेरि हामी हो नेपालको अरू अरू सोच हेर्नुभयो भने त फेरि हामी एकदमै खुलेर काम गरिरहेछौँ होइन, तर विश्वसँग कम्पेयर गर्नुभयो भने फेरि अलिकति कम्प्रोमाइज गरिरहेको छौँ।
हामीले अब्बल प्रोडक्सन निकाल्न सकेका छौँ।
तर पनि
हामीले हाम्रै लेभलमा हेर्दाखेरि त तपाईँहरूलाई सहजै जस्तो पनि देखिन्छ।
हो हाम्रै नेपालको हेऱ्यो भने त हामी एकदमै सहज
एउटा क्रिएटिभ आर्टिस्ट हजुर, डिरेक्टर the भोइसको, कहिलेकाहीँ फ्रेन्चाइजको हिसाबले बाउन्ड्रिजहरू छन् होइन, यसलाई अलिकति जान पाए हुन्थ्यो तर त्यो गर्न सकिँदैन किनकि फ्रेन्चाइजमा बाध्य छ भन्ने दिन पनि आउँछ।
हो। त्यो चाहिँ धेरै नै आउँछ, धेरै नै आउँछ। इभन कहाँनिर फरक परेको थियो सिजन 1मा र अहिलेमा एउटा के फ्रेन्चाइज र अहिले के फरक परेको थियो भने, जस्तो तपाईँले भोइस अफ नेपाल नै हेर्नुभयो भने हामीले युज गर्ने फर्मेट र अरू कन्ट्रीको फर्मेट नै कति ठाउँमा फरक छ। तर त्यो चाहिँ लिबर्टी मैले पाएको हो। त्यो किन पाएको भन्दा सिजन 1मा एउटा फर्मेट उहाँ जे थियो एक्ज्याक्ट फलो गरेका थियौँ कि हामीले, त्यो फलो गर्दाखेरि चाहिँ ब्लाइन्ड चाहिँ चल्यो, त्यसपछिको चाहिँ खासै राम्रो भ्युज चाहिँ आएन। सो सेकेन्ड सिजनमा हाम्रो कन्सल्टेन्टको रूपमा एसियाबाट एकजना आउनुभयो। सो अनि मेरो एक्सपिरियन्स हामीले भनेको कुरा उहाँले सुन्नुभयो, सुनेपछि हामीले आफ्नो तरिकाले चेन्ज गऱ्यौँ र त्यो चेन्ज गरेपछि त्यो भ्युजमा पनि मिराकलै हुन थाल्यो। सो उहाँहरूले चाहिँ हामीलाई लिबर्टी दिनुभयो कि ल तर ब्रान्डको गाइडलाइन चाहिँ हुन्छ नै, तर सर्टेन क्रिएटिभिटीमा चाहिँ उहाँले खुलेरै मलाई राम्रो भन्नुभएको छ, गर्न दिनुभएको छ, त्यसमा चाहिँ म थ्याङ्कफुल नै छु।
ल गर हुन्छ, उहाँहरूप्रति पनि थ्याङ्कफुल।
हजुर
त्यो त क्रिएटिभिटीले नै निकाल्ने चिज हो नि, राम्रो गऱ्यो भने त उहाँले नै एक्सेप्ट गर्ने कुरा भइ नै हाल्यो नि।
हो मेन कुरा
हामी क्रिएटिभिटीमा राम्रो छौँ भन्ने कुराको प्रमाण हो त्यो।
त्यो चाहिँ हो।
यो सबै then चाहिँ लक्ष्मण पौडेललाई जान्छ।
हजुर, thank you.
तपाईँ आज जहाँ पुऱ्याउनु भएको छ, तपाईँले भन्नुभयो 3टा किड्स गर्नुभयो, आज छैटौँ सिजनको ब्रोडकास्ट हुने दिन, तपाईँलाई डर पनि लागिरहेछ। एउटा फ्रेन्चाइजलाई यहाँसम्म पुर्याउँदाखेरि पछाडि फर्केर फर्स्ट सिजनदेखि आजसम्म हेर्दा क्रिएटिभिटीलाई मोल्दै मोल्दै फेरि इम्प्रोभाइज गर्दै गर्दै हरेक सिजनमा नयाँ गर्नुपर्ने चुनौतीलाई छेड्दै छेड्दै तपाईँलाई कहाँनिर के भयो, कहाँनिर कसरी चाहिँ हामी कुन टर्न घुम्यौँ भनेर कसरी समीक्षा गर्नुहुन्छ तपाईँ यो 6 सिजनको पहिलो दिन आज?
टर्न त उकालो नै हो होइन, उकालो पनि छ, यसमा मोड पनि छ, उकालै चढाएको छौँ अहिलेसम्म, त्यसो ओह्रालै झरे जस्तो या फेरि गलत दिशातर्फ गएको चाहिँ पटक्कै पनि लाग्दैन। तर जति छिटो यो 6वटा सिजनमा पुगिसक्दा मैले जे सोचेको थिएँ जति चेन्ज भइसक्नु पर्थ्यो, दर्शकको पोइन्ट अफ भ्यू, हाम्रो स्टाइल, काम गर्ने स्टाइल, हाम्रो सबै चिज चेन्ज हुन्छ होला भन्ने लाग्थ्यो, त्यो चाहिँ फेरि भएको छैन। त्यो चाहिँ काइन्ड जहाँ थियौँ त्यहीँ नै छौँ, तर मात्रै के हो भने टेक्निकल्ली हामी त्यहीँ नै छौँ, भएको चिजहरू त्यही नै छ, तर हामी पर्सनल्ली चाहिँ मान्छे चाहिँ चिजहरू चाहिँ
हामीले खेल्ने चिजहरूमा अलिकति थोरै इम्प्रोभाइज गर्नु खोजेका छौँ
खेल्ने कुरामा त्यो पनि मान्छेको ब्रेनमा चाहिँ होइन, ब्रेनले चाहिँ अलिकति इम्प्रुभ गरेको छ।
ब्रेनमा चाहिँ।
अरू भन्ने हो भने यो चाहिँ कसलाई दोष दिनु, तर ओभरअल कन्डिसनै त्यस्तै छ नि त। आफ्टर कोभिड पनि कति चिजहरू चाहिँ कतिको बन्द गर्ने कन्डिसन भयो, के भयो के भयो, कति त बन्दै हुन्छ भन्ठान्नुभयो। हामीले त कोभिडको टाइममा पनि सो चलायौँ होइन, सो अहिले पनि चलिरहेछ। सो त्यो कुरामा चाहिँ त्यो एकदम गाह्रो मोडहरू आए। कोभिडको टाइममा पनि हाम्रै कन्टेस्टेन्टहरू पनि कति 12-15 जनालाई कोभिड भयो, हाम्रो कोच दिपलाई कोभिड भयो, कन्डिसन एकदम क्रिटिकल भयो। सो त्यस्तो चिजहरू थिए, त्यसको बिचमा क्रिएटिभिटी चाहिँ निकाल्नु पर्ने थियो। फेरि अर्को कुरा स्पोन्सरको कुराहरू आउँछ, स्पोन्सरहरूले पनि जुन स्पोन्सर भनेकै उहाँले पनि मार्केटमा सेल गर्ने हो, त्यहाँबाट आएकोले स्पोन्सर गर्ने हो होइन। त्यो सबै चिजहरूलाई मिसाएर सबै कुरा कन्डिसन हेरेर गर्दा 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 हो सिजन 6 मा आइएको छ, हेर्नेलाई चाहिँ हेर्दा चेन्ज देखिएको छ, सबै भएको छ, त्यो चाहिँ हामीले गरेको अचिभमेन्ट हो। तर पनि त्यो एकदम गर्व गर्ने लायक चाहिँ अझै पनि भइसकेको चाहिँ छैन।
हामी बिस्तारै घुम्दै घुम्दै उकालो चाहिँ जाँदैछौँ, तर अलिकति घुम्नु परेको स्थिति चाहिँ हो।
एक्ज्याक्टली।
अब हामीले गर्नुपर्ने चाहिँ अब केही कुराहरू छन्, यस्ता कुराहरू जसले चाहिँ थोरै चेन्जेस ल्याउनु। अब एउटै कुराहरूमा हामी निरन्तर बढिरहेछौँ, एउटै नाम हो, फ्रेन्चाइज त्यही नै हो होइन। अब त्यसलाई थोरै थोरै चेन्ज गरौँ भन्ने दिशामा जानु पर्यो भने लक्ष्मण पौडेलले के चेन्ज गर्नुहुन्छ? पहिला
मलाई त खास भन्यो भने चेन्ज भन्दा पनि अहिलेसम्म पनि हामीले सेट गर्न नसकेका कुरा चाहिँ र दुःख लाग्ने कुरा चाहिँ the voice भनेको सिङ्गिङ कम्पिटिसन होइन भन्ने प्रुफ गर्न सकेका छैन क्या। त्यही भएर जहिले पनि हामीले कुन चाहिँ कोचलाई लाग्छौँ भन्ने कुरामा 90% न्युजले चाहिँ के लेख्छन् भने यो व्यक्तिले के मूल्याङ्कन गर्न सक्छ लेख्नुहुन्छ क्या, तर मूल्याङ्कन गर्न पाइँदैन। जस्तो म कुनै पनि कोचलाई बोलाउँछु र उहाँलाई भन्दाखेरि फर्स्ट लाइन भन्ने के हो भने तपाईँ जज होइन, तपाईँले कोच हो, तपाईँले कसैको कलालाई मूल्याङ्कन गर्ने अधिकार तपाईँ राख्नुहुन्न, त्यो भनेको अदालत छ, त्यहाँ चाहिँ जजहरू हुनुहुन्छ, उहाँले क्राइम गरेपछि बल्ल जजको युज हुन्छ होला।
कोच हो तपाईँ? छैन,
सो हामी जजमेन्टवाला सो चाहिँ गर्दैनौँ भनेर पटक पटक भन्छौँ। र कुनै पनि आवाज आउँछ भने सोको नाम पनि the voice हो, र कुनै राम्रो आवाज आउँछ भने त्यो आवाजलाई चाहिँ इम्पोर्टेन्स दिन्छौँ। त्यही बेसिसमा हामीले स्टेजको मेकानिजम पनि यस्तो बनाउँछौँ कि स्टेजको कन्टेस्टेन्ट उभिने ठाउँ चाहिँ माथिपट्टि हुन्छ र कोच अलिक तलपट्टि हुनुहुन्छ। तपाईँले जजतिर जानुभयो भने गटखारा अलिक तल हुन्छ होला, जज चाहिँ माथि हुन्छ होला होइन। सो अरू सोमा पनि हेर्नु भने जज माथिपट्टि राखिराखेको हुन्छ, तर हाम्रो सोमा आउनुभयो भने त्यो ट्यालेन्ट्स उभिने ठाउँभन्दा भोइस चाहिँ माथि हो, त्यो कोच चाहिँ तलपट्टि हुनुहुन्छ, उहाँको चेयर पनि आई लेभलभन्दा तल हुन्छ क्या।
माथि भोइस माथि, भोइस चाहिँ माथि, तर
सो त्यसरी गर्दा 6वटा सिजन किटसहित 9वटा सिजन हुँदा पनि अहिले पनि त्यो कुरालाई इस्टाब्लिसै गर्न नपाएको बेलामा अरू नयाँ गर्न
जजै हो त्यो त्यहाँ बस्नेहरू सबै जज हुन्, जजमेन्ट गर्ने हुन् भन्ने नै एउटा खाले मनस्थिति डेभलप भएको छ।
हो एक्ज्याक्टली। त्यो फेरि सधैँ त्यही नै कुरा आउँछ। अनि हाम्रो अर्को नयाँ पक्ष भनेको के हुनुपर्छ भने यो पटक कस्ता सिङ्गर आउलान् त, यो पटक कस्ता गायकले कतिको मन जित्लान् त, कस्तो आवाज देलान् त, या कसरी प्रस्तुत होला त भन्ने न्युज हो खास भन्ने भने हाम्रो सोको। तर त्योभन्दा पनि यो पटक को कोच हुँदैछ, को कोच हुँदै छैन, कसलाई किन निकालियो, कसलाई किन लात हानियो भन्ने नै जहिले पनि भयो कि। सो पहिला चाहिँ यो सोबाट अर्को सोमा जम्प गर्नु अगाडि पहिला यो कुरा चाहिँ सेट गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
उहाँहरू कोच हो, उहाँले जज गर्ने होइन, उहाँले त्यो भोइसलाई टर्न गरेर मिलाएर कसरी बुस्ट गर्न सकिन्छ भन्ने खालको टेक्निकल्ली अथवा भोकल्ली दिने र त्यो टर्म मात्रै हो उहाँहरूको काम।
होइन, एक्ज्याक्टली। त्यो पनि कस्तो भने त्यसको लागि पनि भेरिएसन हुन्छ क्या। तपाईँ कलेज पढ्न जानुहुन्छ भने हरेक सब्जेक्टको एउटा टिचर हुन्छ नि त होइन। सो हरेक टिचरले हरेक चिज आउँछ भन्ने पनि छैन। सो तर तपाईँ सबै विषयको पढ्नुहुन्छ नि त, पढ्दा पढ्दा तपाईँलाई कुन विषयतिर ठिक लाग्छ तपाईँले त्यो विषयतिर जानुहुन्छ। सो कोच पनि त्यस्तै, म सकेसम्म भेरिएसन ल्याउने कोसिस गर्छु। सो हरेक विधाको कोचहरू आउनुहुन्छ, तपाईँलाई जसकोमा मन लाग्छ, जोसँग सिक्न मन लाग्छ सिक्नुहोस्, तर त्यो सिक्नुहुन्छ भन्दैमा अर्कोले तपाईँलाई नसिकाउने पनि होइन। फेरि त्यहाँ चाहिँ सबै कोचले सबैलाई हेल्प गरिरहनु भएको हुन्छ कि। इभन हाम्रो मेन त प्रोडक्सन टिमले नै गर्ने हो 90% चाहिँ होइन। सो त्यसरी नै यो सोलाई सेट गर्न पाए हुन्थ्यो, इस्टाब्लिस गर्न पाए हुन्थ्यो, त्यसरी देखाउनु पाए हुन्थ्यो, त्यसरी बुझ्दै हुन्थ्यो भन्ने लाग्छ हो।
जनताले त्यति बुझ्दै हुन्थ्यो, श्रोताले दर्शकले त्यति बुझ्दैदेखि चाहिँ नि अलिक। अब कोचको बारेमा हुन त म धेरै कुरा गर्न चाहन्न, तपाईँले पनि भनिसक्नु ऊ किन निकाले, त्यो किन राखे, यी यावत कुराहरू तपाईँलाई अरूले पनि सोधिसकेका छन्, भइसकेका कुरा हो। कोच फाइनल गर्दा चाहिँ लक्ष्मण पौडेलको मनमा के हुन्छ?
हेर्नु, म चाहिँ जहिले पनि के लाग्छ
यो सिजनका जाने एउटा गोल हुन्छ अनि त्यो गोललाई मिट गर्ने खालको कोच खोज्नुहुन्छ हो?
त्यो भन्दा पनि म चाहिँ हाम्रो यो फर्मेटले पनि के भन्छ भने सिङ्गर भएर आउनुहुन्छ भने तपाईँ कमर्सियली पनि हिट हुन सक्नुपर्छ। सो सधैँ डिफ्रेन्ट कुरा जस्तो त्यसको लागि चाहिँ एट प्रेजेन्ट कसले चाहिँ बजारमा राम्रो गरिरहेको छ त, सो उसलाई तपाईँले जस्तो बिजनेसमा पनि बिजनेस आइडिया कोसँग लिनुहुन्छ त अहिले भन्दाखेरि जसले अहिले बिजनेस राम्रो गरिरहेछ, सो उसलाई गएर एक शब्द सोध्न पाउनुभयो भने पनि तपाईँलाई उसले एउटा लाइन भनिदियो भने तपाईँलाई युजफुल हुनसक्छ। सो एट प्रेजेन्ट कसले चाहिँ बिजनेस मार्केटमा चाहिँ आफ्नो सिङ्गिङ बेचिरहनु भएको छ त? सो सकेसम्म हामी त्यो सिङ्गरलाई गएर अप्रोच गर्छौँ कि प्लिज तपाईँ आइदिनु, तपाईँलाई जे जति आउँछ त्यो हाम्रोमा आउने गायकहरूलाई भनिदिनु एज अ कोच, र त्यसले केही तपाईँको एक शब्दले पनि त्यसलाई बेनिफिट भएर त्यो चल्न सक्यो, मार्केट खान सक्यो, मार्केटमा अगाडि आउन सक्यो भने चाहिँ राम्रो हुन्छ भनेर भन्छौँ। अब कसैले मान्नुहुन्छ, कसैले मान्नुहुन्न, कसैले को टाइमले भ्याउँछ, कसैको टाइमले भ्याउँदैन। र हामीले बेसिकल्ली बोलाउने चाहिँ त्यही नै हो। सो यस्तो कोच भइदियोस् जसको फर्मुला युज गरेर अब आउने सिङ्गरले पनि आफूलाई त्यत्तिकै जुन को त्यो चेयरमा बस्नुभएको सिङ्गरहरू हुनुहुन्छ त्यत्तिकै आफूलाई चलाउन सकोस्, आफू कमर्सियली पनि चल्न सकोस्, फाइनेन्सियली पनि स्ट्रङ हुन सकोस् भन्ने उद्देश्य नै हो। अब गायकी त हेर्नुभयो भने हाम्रो ब्लाइन्ड अडिसनमा आउँदासम्म नै हामीले धेरै मिहिनेत गरिसकेका हुन्छौँ। सो उहाँलाई ट्रेनिङ दिने, उहाँलाई सिकाउने, उहाँलाई गाउन लगाउने, सो त्यो भएर हाम्रो ब्लाइन्ड अडिसनबाट आउट हुनेले पनि कतिले चाहिँ राम्रो गरिसक्नु भएको हुन्छ। सो ब्लाइन्ड आवाज एउटा हुन्छ जुन राम्रो नै हुन्छ, त्यसलाई धेरै निखार्नु पर्दैन। त्यो आवाज निख्रेको आवाजलाई पनि अब बजारमा कसरी व्यवस्थापन गर्ने त, सो त्यो आइडिया पनि दिन सक्ने खालको कोही कोच होस् भन्ने खोज्छौँ हामी। त्यो खोज्दाखेरि चाहिँ अब जो जो पढ्नुहुन्छ, अब जो पढ्नुहुन्छ त्यो चाहिँ त्यो मात्रै पढ्नु भएको चाहिँ होइन, फेरि अरूलाई पनि अप्रोच चाहिँ गरेको हुन्छौँ हामी। कसैको टाइम मिलेको हुँदैन, कसैको के हुँदैन, तर उहाँको लागि थ्याङ्कफुल हुन्छ जो चाहिँ आइदिनुहुन्छ, किनकि उहाँ व्यस्त, अति नै व्यस्त हुनुहुन्छ, तर पनि उहाँ ल यो सो हो भन्ने चाहिँ हो।
आइदिनुहुन्छ नेपाली म्युजिकको लागि, भोइसको लागि उहाँले सपोर्ट गर्नुभयो, त्यसको लागि अप्रिसिएट गर्नुपर्छ।
एक्ज्याक्टली। अहिले आउने कोचहरू पनि चारैजना हेर्नुहोस्, जस्तो हिजो प्रेसमिट थियो, दुईजना कोच आउनै पाउनु भएन, एकजना त विवाह बन्धनमा बाँधिँदै हुनुहुन्थ्यो, हो उदय सर सिक्किममा सो गर्दै हुनुहुन्थ्यो, राजु सर पोखराबाट जस्ट आइपुग्नु भएको थियो, हाम्रो खेम सर गीत रेकर्डिङ गर्दा गर्दा बल्ल बल्ल आइपुग्नु भएको थियो।
हो मेलिनाजी,
सो यति बिजी हुँदा हुँदा पनि उहाँले दिनुभएको टाइमको लागि चाहिँ हामी थ्याङ्कफुल चाहिँ हुन्छौँ उहाँलाई।
यसपटक लोकगीतबाट रिप्रेजेन्ट भएको छ कोचको।
हो
लक्ष्मण पौडेललाई के कम्प्लेन आफ्नो म्युजिकको लागि खोइ भन्ने खालको कुरा आएर त्यता दिमाग गएको हो,
होइन, लोकगीतको लागि चाहिँ मैले आजबाट होइन नि सर, धेरै पहिलाबाट हो। सिजन 1मा पनि पशुपति सर चाहिँ एज अ गेस्ट नै बोलाएको थियौँ हामीले होइन। त्योभन्दा पहिला म के सम्झिन चाहन्छु भने नेपाल आइडल स्टार्ट गर्दा सिजन 1मा पनि लोकगीत स्पेसल एउटा एपिसोड गरेका थियौँ कि हामीले। त्यो एपिसोड गर्दाखेरि हामीलाई त्यति राम्रो प्रतिक्रिया आएको थिएन धेरै ठाउँबाट, किनकि यो लोकगीत सम्बन्ध प्रोग्राम होइन, किन लोकगीत राखेको भन्ने थियो। तर त्यो एपिसोडले नै सबैभन्दा राम्रो गरेको थियो एउटा कुरा होइन। सेकेन्ड, अहिले कुनै पनि फिल्म या केही पनि चिजहरू तपाईँले बिजनेसको पोइन्ट अफ भ्यूबाट हिट गर्नु छ भने उहाँले लोक फ्लेभरको गीतै राख्नुहुन्छ। अनि थर्ड वानमा चाहिँ हाम्रो उसमा पनि लोकगीत जस्तो आवाज हो नि त, हरेक जनरको हो नि त होइन। सो त्यसमा लोक जनर गाउने पनि हुनसक्छ, रक पनि गाउने हुनसक्छ। सो हुन त हाम्रोमा रक सिङ्गर पनि आउँछ, तर हाम्रो कोच प्यानलमा कोही पनि रक सिङ्गर हुनुहुन्न होला होइन। तर एउटा लोक जनरको मान्छेलाई त्यहाँ ल्याएर राखेपछि के चाहिँ हुनसक्छ भने लोकगीतबाट प्रगति गरियो भने पनि त त्यो चेयरमा पनि त बस्न पाइँदो रहेछ नि त होइन एउटा। अनि अर्को कुरा लोकगीतलाई पनि माया गर्न सकियो भने अरू कमर्सियल हिट भएको छन् भने किन हामी पनि हुन सकिन्छ होला। हामीलाई पनि एउटा बेनिफिट के हो भने अरू सोमा लोकलाई इज्जत दिँदाखेरि त्यो सोले राम्रो गरेको छ भने हामी पनि यो पटक सकेसम्म लोकगीतलाई राखौँ न त, हेरौँ न त कस्तो हुन्छ। तर यही सिजनमा चाहिँ त्यसको इम्प्याक्ट देखिएको छैन, किनकि हामीले अनाउन्स गर्दासम्म कि यो सिजनमा कोच खेम हुनुहुन्छ भन्ने अनाउन्स गर्दासम्म अडिसन सकिसकेको थियो, भनेको डिजिटल अडिसन सकिसकेको थियो। इफ हामीले यो कुरा पहिल्यै भन्न पाएको भए चाहिँ यो पटक पनि लोक गायकहरू आउनुहुन्थ्यो होला, लोक जनर गाउनेहरू चाहिँ।
आउनुहुन्थ्यो।
त्यो कुरा भन्यो। तर अबको सिजनमा चाहिँ म 100% के ढुक्क छु भने अब चाहिँ कोच खेम आउनु भएपछि आइदर कोच भए पनि बन्न पाइन्छ या त्यो रातो चेयरमा बस्न पाइन्छ भन्ने आधारमा पनि लोकतिर अलिकति बढ्नुहुन्छ मान्छेहरू, सहभागिता बढ्छ।
र कन्टेस्टेन्टहरूको पनि सहभागिता अब हाम्रो पनि हो, यो हामी जाने हो त्यहाँ भन्ने खालको मनस्थिति डेभलप गराउन सकिन्छ।
हो हजुर,
अब भोइसले नेपाली म्युजिकको लागि जति गरेको छ त्यसको अप्रिसिएट गरेर यहाँ धेरै समय खर्च नगरौँ, किनकि जुन भएको छ अब नेपालमा एउटा ट्रेन गर्नुपर्छ, हामी भोइसमा जाने हो भनेर मान्छेहरू प्रिपेयर हुन थालेको थुप्रै भइसकेको छ। त्यो तपाईँहरूको then हो, भोइसको then हो। कतिको फरक पारे जस्तो महसुस भएको छ तपाईँलाई नेपाली म्युजिकलाई ग्रो गर्नको लागि?
त्यो चाहिँ एकदमै हो नि। अहिलेको प्रायःको गीत गाउने मैले थाहा पाएको, म त त्यति मार्केटमा छैन, तर मैले थाहा पाएको चाहिँ प्रायः गाउने भनेकै भोइसमा जाने भनेर सोच्छन् रे क्या। सो हुन त त्यस्तो एउटा राम्रो सिङ्गिङ रियालिटी सो हुन पाएकोमा गर्व लाग्छ, खुसी लाग्छ। अनि तपाईँ अर्को चाहिँ मैले भेटाएको इक्जाम्पल चाहिँ के थियो भने कुनै पनि ट्यालेन्ट्सले, कुनै पनि मान्छेले गीत गाएर त्यहाँ हाल्यो भने त्यसको 50% कमेन्ट चाहिँ तपाईँ भोइसमा जानुहोस्, तपाईँ भोइसमा जानुहोस् लेखेकै हुन्छ क्या।
हो,
सो त्यसले गर्दा पनि भोइसले एउटा सिङ्गरलाई बाटो चाहिँ बनाएछ। अनि उहाँहरू आउने सिङ्गरले पनि प्रायः के भन्नुहुन्छ भने भोइसमा माथि जानुपर्छ, टपमा पुग्नुपर्छ, विनर हुनुपर्छ भन्ने हामीलाई केही पनि छैन। जस्ट हामी ब्लाइन्ड अडिसनमा देखिन पायौँ भने पनि हाम्रो एउटा बाटो खुल्छ। तपाईँलाई याद छ होला, पहिला पहिला सिङ्गरले आफूलाई टेलिभिजनमा या पब्लिकमा नोटिस हुनको लागि एल्बम निकाल्नु पर्थ्यो। सो त्यो एल्बम निकाल्नको लागि पनि उहाँले कहिले घर बेच्नुपर्ने हुन्थ्यो, कसैले त्यो मडौरी बेचे, कसैले तिलहरी बेचे भन्ने स्टोरी कति आउँथ्यो नि त। सो त्यो चिजलाई चाहिँ हामीले त मिनिमाइज गरेका छौँ नि त, त्यो गर्नै पर्दैन। एक रुपियाँ खर्च नगरिकन पनि, एक पैसा खर्च नगरिकन पनि उहाँ ब्लाइन्ड अडिसन दिएर उहाँ त्यहाँबाट पपुलर हो, त्यहाँबाट पपुलर भएर कन्सर्ट पाएर उहाँले अगाडि बढ्न सक्नुहुन्छ क्या।
आफ्नो नाम दाम सबै दिएर चाहिँ जान सक्नुहुन्छ।
सो त्यो कुरामा त गर्व गर्नैपर्छ हामीले पनि।
भोइसले नेपाली म्युजिकको लागि गरेको छ त्यसमा भएन, तर इन्टरनेसनली लिएर जानको लागि यस्तो फ्रेन्चाइज सो अझ बढी प्रभावकारी हुनुपर्ने त्यो ठाउँमा हामी छौँ।
एकदमै छौँ। अन्तर्राष्ट्रिय स्तरमा जानुपर्नेमा एक त आफै पनि उसको एउटा छ GMTA भन्ने छ, global music talent management something यस्तै के नाम भएको भोइसको आफ्नै कम्पनी छ, जसले चाहिँ एकदम राम्रो गर्ने कोच भोइसको ट्यालेन्ट्सलाई चाहिँ आफै पिक गर्छ, लिएर जान्छ, अरू सोसँग मिक्स गराउँछ। अनि हाम्रो ट्यालेन्ट्सलाई भोइस ग्लोबल भन्ने पेज छ, त्यहाँ लगेर पनि उसले त्यो क्लिप्सहरू राखिदिन्छ, त्यहाँबाट कसैले रिक्वेस्ट गर्यो भने चाहिँ जान पाइन्छ। तर हाम्रो अर्को समस्या के भने ग्लोबली जानको लागि चाहिँ नेपालीमा गीत गाउनेलाई चाहिँ जहाँ पनि गाह्रै हुन्छ। त्यो इङ्ग्लिसमा गाउने छ भने त्यो एज अ कन्सर्ट उसले जहाँ लगेर मिसाउन सक्थ्यो होइन।
सक्छ,
नेपाली गाउने हुँदाखेरि चाहिँ हामी त्यहाँ मात्रै जान सक्छौँ जहाँ चाहिँ नेपाली बुझ्छन्।
बुझ्छ
अब नेपाली बुझ्ने भनेको एकदम थोरै सङ्ख्या भएको हुँदाखेरि चाहिँ सर्टेन ठाउँमा जान्छौँ, जस्तो हाम्रो नेपालीहरू भएको ठाउँमा त जाने गाउने आउने गरि नै रहनु भएको छ होइन।
त्यो त।
तर त्यसले चाहिँ पनि हामीलाई पुगेको छैन जति भोइस पपुलर छ। हामीलाई पनि लाग्छ कि त्यो इन्टरनेसनल सोज हुँदाखेरि चाहिँ हाम्रो पनि ट्यालेन्ट्सहरू भइदिएछ।
तपाईँलाई एउटा आरोप लगाइरहेको थिएँ, मैले हेरिरहेको थिएँ क्लिपहरू, तपाईँहरूले 6 सिजन गर्दै हुनुहुन्छ, 5 सिजनको टाइटल विनरहरू छन्, व्यवस्थापन गरिदिन सक्नु भएन नि भन्ने खालको आरोप तपाईँले खेप्नु भएको।
त्यो चाहिँ नबुझ्नु भयो। व्यवस्थापन भनेको कस्तो भन्ने नै मैले बुझिनँ कि एक्चुअली कसैलाई पनि विनर बनाइदिनु या फेरि विनर मात्रै होइन। सो अघि मैले भनेको कुरा फेरि दोहोऱ्याउन चाहन्छु। अनि उहाँले अर्को पनि आरोप लगाउनु भएको थियो कि भोइसले पैसाको खेलो गर्छ यो त्यो, तर के हो भने तपाईँको सोको 80% भाग चाहिँ कोचले डिसाइड गर्ने हो, कसलाई अगाडि लिएर जाने, कसलाई अगाडि लिएर जाने, कसलाई अगाडि लिएर जाने भने रिमेनिङ 6 एपिसोड भनेको 20% भाग चाहिँ दर्शकले डिसाइड गर्ने हो। सो त्यो 20%मा मात्रै पैसाको चेलो, पैसा भन्ने कुरा आउन सक्छ जहाँ चाहिँ भोट हुन्छ हो।
भोटिङ
सो त्यो 80%सम्म माथि पुग्नको लागि त उसको गला नभइकन त त्यो पैसा भर त पुग्नै सक्दैन नि त होइन। सो 80% क्रस गरेर बाँकी रहेको जुन 12 जना हुन्छन् त्यो 12 जना नै विनर हुन डिजर्भ गर्छन्। सो जो विनर हुन्छ त्यसलाई उसको भोइस राम्रो छ भन्ने, जस्तो तपाईँले यो पटक विनोद राई हुनुभयो, सो विनोद राई के डिजर्भ गर्नुहुन्थेन कि राम्रो गाउनुहुन्थेन भन्न सक्नु पऱ्यो नि त। पैसाले जित्यो भन्नु अगाडि उसको डिजर्भै नगर्ने मान्छे जित्यो पनि भन्न सक्नुपर्छ। सो उहाँले जित्नुभयो, त्यसमा गर्व गर्न सक्नुपर्छ। अनि अर्को कुरा त्यही अघिको कुरा के रिपिट गर्न खोजेको भने पहिला एउटा टाइम थियो आफूलाई नोटिस गराउनलाई एउटा एल्बम निकाल्न, एउटा गीत रेकर्ड गर्नलाई भयभरको सम्पत्ति बेच्नु पर्थ्यो, के के गर्नु पर्थ्यो, अनि बल्ल नचल हो।
तै पनि चल्ने हो कि नचल्ने हो थाहा हुँदैन थियो,
त्यो पनि कति त 5-7 जना मात्रै नोटिस हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो
त्यो अहिले नै म कतिको स्टोरी सुट गर्न जाँदाखेरि मेरो बाबा सिङ्गर हुन खोज्नु भएको थियो, उहाँले जब छोड्नुभयो, यो गर्नुभयो, यो घरको टुक्रा बेच्नु भएको थियो, उहाँको केही भएको थिएन, तर बाबाको त्यो सपना चाहिँ म जस्ट भोइसको एउटा अडिसन दिएर भयो भने पुरा गर्न चाहन्छु भन्ने स्टोरी मैले नै सुट गराएको छु कति ठाउँमा। सो त्यो कुरा त हामीले मिनिमाइज गऱ्यौँ नि त। त्यसरी पैसा बेच्नु परेको छैन, त्यसरी के अरे त्यो भएको सम्पत्ति सकाउनु परेको छैन जस्ट नोटिस हुनको लागि। त्यतिखेर मात्रै तपाईँको भोट युज हुन्छ जतिखेर चाहिँ तपाईँले राम्रो गाइसक्नुहुन्छ, छाप छोडिसक्नुहुन्छ, अनि जब पब्लिकले इम्प्रेस गरिसक्नु भएको हुन्छ अनि मात्रै गएर तपाईँलाई विनर हुनु मन छ भने तपाईँले भोट हाल्ने हो। भोटको पनि इजी वे चाहिँ के छ भने कसैलाई पनि यति लाख भोटले भनाएको छैन। जस्ट तपाईँ 12 जनामा एउटाको भोट 13वटा आउँछ भने पनि त्यो विनर हुनसक्छ। सो अर्कोले 10 भोट ल्याउँछ, अर्कोले 9 भोट ल्याउँछ, एउटाको 13वटा भोट आएको छ, त्यो विनर हुनसक्छ नि त। सो त्यहाँ पनि कसरी पैसाको खेलो हुन्छ भन्न मिल्यो त मिलेन नि त। सो त्यही हो। अब यो नबुझिकन त्यही हो सुरुबाटै जसरी भोइस पनि इस्टाब्लिस गर्न सकिएन होइन।
आरोप लगाइने नै लगाइरहन्छन्।
अनि सबैले प्रश्नकर्ता पनि कस्तो हुनुभयो भने हेडलाइन पढ्ने अनि त्यो हेडलाइनलाई चाहिँ
त्यसैलाई चाहिँ नि फोकस गरेर अगाडि बढ्ने।
फोकस गरेर क्वेसन सोधिदिने चाहिँ भएको छ क्या।
आफ्टर टाइटल विनर ती मान्छेहरूको अहिलेको अवस्थालाई एउटा डिरेक्टरले कसरी हेर्नुहुन्छ?
हजुर। सो मैले जति पनि हेरेको छु सो सबै नै हाम्रो विनर हुनुभएको, कसैले मल्टिटास्किङ गर्नुभएको होला, कसैले अर्को काम पनि गर्नुभएको, जस्तो
सिडीजी कमेडी गर्न थाल्नुभयो भनेर एउटा अर्कै विङ पनि निकालेको रहेछ।
हो त्यही त, त्यसको इक्जाम्पल चाहिँ त्यही त। अब त्यो त शाहरुख खानले रेस्टुरेन्ट पनि खोल्नु भएको छ भने जस्तो होइन, अब रेस्टुरेन्ट पनि खोल्नु भएको छ तर एक्टिङ त छोड्नु भएको छैन नि त होइन, त्यसरी नै हो।
छैन नि, मल्टी ट्यालेन्टेड हुन पाउँछ नि मान्छे।
एक्ज्याक्टली त्यो सिडी विजय मल्टी ट्यालेन्टेड नै हुनुहुन्छ, उहाँ पहिल्यैबाट नै हुनुहुन्थ्यो। सो उहाँ इभन हाम्रो सोमा विनर हुने बेलामा पनि उहाँ सबैसँग जिस्किने, रमाइलो गर्ने, जोक भन्ने पहिला पनि थियो उहाँको त्यो नेचर। त्यो नेचरलाई चाहिँ उहाँले कहीँ बिसाउनु पाउनु भएको थिएन, एउटा सोमा गर्नुभएको छ। त्यो भन्दैमा उहाँले आफ्नो म्युजिक चाहिँ छोड्नु भएको छैन। अहिले पनि हेर्नुहोस् उहाँको हप्तामा या फेरि महिनामा एउटा दुइटा गीत चाहिँ उहाँको एज अ म्युजिक डाइरेक्टर आउँछ, या एज अ कम्पोजर, एउटा एरेन्जर, या फेरि एज अ सिङ्गर नै आउँछ। उहाँ कति नयाँ नयाँ सिङ्गरलाई पनि चान्स दिइरहनु भएको हुन्छ। सो जसले मलाई इक्जाम्पल दिनुभएको थियो सिडी विजय, त्यो चाहिँ एकदम गलत इक्जाम्पल हो। मलाई त कहिलेकाहीँ के लाग्छ भने हाम्रो विनरहरूबाट सबैभन्दा एक्टिभ मान्छे नै सिडी विजयजी हो। सो उहाँले कहीँ पनि छोड्नु भएको छैन, आइरहनु भएको छ।
मार्केटमा आइरहनु भएको छ।
त्यही त,
एउटा क्रिएटिभ आर्टिस्ट एउटा ठुलो टिमलाई, एउटा क्रिएटिभ टिमलाई इन्ट्याक्ट राख्नको लागि कति गाह्रो छ तपाईँलाई?
त्यो चाहिँ गाह्रो छ। त्यो चाहिँ किनभने त्यही अघि भने जस्तो यसको फाइनेन्सियल इस्यु पनि हो, एकदम दुःख गर्नु हामीसँग छ। र अर्को अप्सन के छ भने विदेश जानु छ होइन। सो त्यो विदेश जान रोक्नुसँग चाहिँ एकदम गाह्रो छ।
गाह्रो छ।
त्यो विदेश जाने कुरामा अब म मात्रै होइन, सायद कुनै पनि कम्पनीले मान्छे रोक्न सकेको छैन जस्तो लाग्छ। सो 90% चाहिँ हाम्रो त्यही नै भएको छ। क्रिएटिभ टिम हुन्छ, सिक्छ, राम्रो गर्छ, एउटा पोइन्टमा पुगेको हुन्छौँ। सो त्यो अ बोल्दा अलङ्कार बुझ्ने भइसकेको हुन्छ, तर उसको भिजा आइसकेको हुन्छ त्यतिखेरसम्म होइन।
हामीले बाहिरबाट सर्लक्कै हेर्दाखेरि नेपालको reality show creative artist as an artist creative रूपमा हेर्दाखेरि लक्ष्मण पौडेललाई हामी निकै माथि राख्छौँ। तपाईँ आफूलाई कहाँ राख्नुहुन्छ?
त्यो चाहिँ दर्शकले राख्ने कुरा, म आफूले चाहिँ कोही
कहाँनिर पुगेँ जस्तो लाग्छ? हिजो नेपाल आइडलको परिस्थिति हुँदै भोइस सुरु गर्दादेखिको आज 6 सिजनमा आइपुगेर आज ब्रोडकास्ट हुने दिनसम्म पुग्दाखेरि हुन्छ नि, आफूलाई कहिलेकाहीँ भावनात्मक पनि हुने अवस्था आउँछ होला कति मोडहरूमा, आज त सक्सेस भइयो भन्ने लाग्छ नि,
छैन नि, त्यस्तो अझै पनि भएको छैन। जस्तो यो सिजन चल्यो भने यो त चल्यो, अर्को सिजन के हुने होला भन्ने लाग्छ जहिलेमा होइन।
फेरि डर बाँकी नै छ त्यसमा,
अनि फर्स्ट चाहिँ मार्केटमा त्यति आफू नहिँड्ने भएर, रिसर्च नगर्ने भएर, या आफ्नो बारेमा रिसर्च गरिँदैन पनि होइन। सो त्यति मलाई चाहिँ थाहा हुँदैन। म जबसम्म जस्तो एपिसोड अनाउन्स गरेपछि या सिजन अनाउन्स गरेदेखि सिजन नसकिँदासम्म चाहिँ त्यहीँ भित्रै रुमल्लिरहेको हुन्छौँ क्या हामी। अफिस गयो, ट्यालेन्ट्स गयो, यो गयो, त्यो गयो, त्यो गयो, त्यहीँभित्र रुमल्लिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ बाहिर गएर मान्छेले भन्दाखेरि, जस्तो अब तपाईँले भन्नुभयो भने तपाईँलाई माथि राखेको छौँ, ए म खुसी लाग्यो, ए गौरव लाग्छ कि ए हो रहेछ, अलिकति माथि चाहिँ राख्नु भएको छ।
गौरव हुन्छ त्यतिखेर, गरिएछ काम भन्ने लाग्छ।
तिन चारजनाले भन्नुभयो भने चाहिँ लाग्छ, तर आफैले आफैलाई चाहिँ धेरै चिज गर्नु छ। किन फेरि अचम्मको चिज कस्तो रहेछ क्रिएटिभिटी भन्ने कुरा, तपाईँले आज गर्नुभएको छ, आज मन पराइएको छ होइन, त्यही चिज भोलि गर्नुहुन्छ, त्यो चाहिँ तपाईँ लेस क्रिएटिभमा पर्न सक्नुहुन्छ फेरि। सो मोस्ट च्यालेन्जिङ के, आज त्यही गर्दा चाहिँ वाहवाही हुन सक्थ्यो, भोलि त्यही गर्दा चाहिँ घिसापिटा गर्न थालिसक्यो भन्ने
इम्प्रोभाइज गर्दै जाँदाखेरि ओहो यो चाहिँ कि त्यो चाहिँ कि त्यो चाहिँ कि त्यो चाहिँ धेरै चिज आउँछन् नि त क्रिएटिभ आर्टिस्टको त। ओहो मनमा यो सर्ट कि त्यो सर्ट कि अथवा यो एङ्गल कि त्यो एङ्गल कि कसरी देखाउने भन्ने कुरामा कुनै दिन ए यो चाहिँ गल्ती भएछ त्यो चाहिँ देखाउनु पर्थ्यो भन्ने पनि हुन्छ होला।
हो त्यो चाहिँ एकदमै हुन्छ। अनि तपाईँ त्यतिखेर भाग्यमानी भइदिनुहुन्छ जतिखेर तपाईँले जुन देखाउनुहुन्छ त्यो मन पराइदिन्छन्, तपाईँ भाग्यमानी हुनुभयो। त्यसमा पनि क्रिएटिभिटी भन्दा पनि त्यो चाहिँ भाग्यमानी पनि भर पर्छ।
बाँकी पनि भन्छ।
सो सबैले नै सबै गरिरहेको हुन्छन् होइन, त्यही चिज सबैले देखाइरहेको हुन्छन्। तर जस्तो एउटा लभ स्टोरी देखाउनु भयो, तपाईँले कुन कुन पार्टलाई एक्सट्र्याक्ट गर्नुभयो त, तपाईँले जुन जुन पार्टलाई एक्सट्र्याक्ट गरेर देखाउनु भएको थियो त्यो सबैले मन पराइदिए, तपाईँ लक्की हुनुभयो। ओहो त्यही लभ स्टोरी थियो, त्यसले यो अर्कोले अर्को गर्यो, सो उसको चाहिँ मन पराइदिएनन्।
कति एङ्गलहरू आउँछन्। मलाई अलिकति यो म अलिकति आर्टमा अलिकति काम पनि गरेको भएर अलिकति कुरा गरेर मजा आउँछ मलाई। कति एङ्गलहरू एउटा डिरेक्टरको दिमागमा एउटा सर्ट सर्ट भन्ने बित्तिकै क्यामेराको एङ्गल त छँदैछ, त्यसलाई छोडिदिउँ, तर अरू कुराहरूमा एङ्गल हुन्छ नि, त्यो कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा कति अरू कुराहरूले तपाईँलाई घेर्छन्।
एकदमै हो। हेर्नु अब जस्तो त्यसलाई अब टेक्निकली नै सबभन्दा बढी मलाई घेरी, किनकि म टेक्निकल नै हो, डाइरेक्टर भनेको त टेक्निकली बढी हेर्छ होइन। एउटा त्यसमा पनि अर्को समस्या कस्तो रहेछ भने तपाईँले कस्तो कलाकार पाउनु भएको छ। सो तपाईँले एउटा लाइन भन्नुहुन्छ होइन, सो उसले जसरी त्यसलाई प्रेजेन्ट गरिदिन्छ नि, उसले सोचेभन्दा राम्रो गरिदियो भने चाहिँ यति प्रेसर बढ्छ कि ओहो यसले यति राम्रो गर्यो, यसलाई यति तरिकाले देखाउनु पाए हुन्थ्यो भन्ने लाग्छ कि। अनि त्यसमा टेक्निकल्ली हामीले देखेको चाहिँ अब जुन नेपालमा नगन्य हुन्छ, जस्तो त्यसको म्युजिक, त्यसको बोल्ने टोनको, इभन ट्रिटमेन्टहरू होइन, त्यो जस्तो तपाईँले बोल्ने भोइस पनि अझै राम्रोसँग सुनाउन सकिन्छ नि।
एक्ज्याक्ट
कहाँनिर बढाइदिने, कहाँनिर घटाइदिने, तपाईँले गरेको भन्दा पनि डाइरेक्टरले पनि थाहा पाउन सक्नुपर्छ।
हो,
सो त्यसलाई चाहिँ फर्मेट बनाउन सक्नुपर्छ क्या। सो त्यो कुराले चाहिँ मलाई प्रेसर दिन्छ, कसैले राम्रो गरिदियो भने पनि प्रेसर दिन्छ मलाई होइन।
अझै ग्रुम कसरी गर्ने भन्ने।
हो, यो मान्छेले त आफ्नो पार्ट त बवाल गर्यो, तर म के गर्न सक्छु होला भन्ने जहिले पनि प्रेसर हुन्छ, जुन चाहिँ मलाई भोइसमा भइरहेको छ। किनकि कोचहरू चारजना नै एकदम खतरा खतरा नै आउनुहुन्छ क्या। अझ त्यो कोचलाई चाहिँ म कसरी प्रेजेन्ट गरौँ, कसरी राम्रो देखाउँ, अझै कसरी राम्रो गरौँ भन्ने एउटा हुन्छ।
हजुर,
अर्को ट्यालेन्ट्सहरू कहिलेकाहीँ त्यस्तै आइदिनुहुन्छ, एकदम राम्रो आइदिनुहुन्छ। सो स्टोरी सुन्दा सुन्दै नै म आफै बहकिन थाल्छु। सो त्यो स्टोरीलाई कसरी प्रेजेन्ट गरौँ भन्ने कुराले च्याप्छ मलाई। सो एङ्गल ठ्याक्कै काउन्ट गरेर भन्ने जस्तो त छैन, तर जे होस् निकै आउँछ।
तर निकै आउँछन् है, एउटा चुज गर्नुपर्ने हुन्छ। त्यो चुज जसले पर्फेक्ट गरेर दर्शकलाई मन कनेक्ट गर्न सक्यो त्यो क्रिएटिभ आर्टिस्टमा त्यो सफल भयो।
त्यो चाहिँ सफल भयो।
अन्तिममा सो समय सकि नै सक्यो। लक्ष्मण पौडेलको डेस्टिनेसन के हो, के गर्न चाहनुहुन्छ तपाईँ एज एन क्रिएटिभ आर्टिस्ट?
अब डाइरेक्टर नै हो सर। अब म त कस्तो भने मेरो कथा हेऱ्यो भने म क्लास 1मा पढ्दाखेरि चाहिँ सबले के भन्छस् भन्दा डक्टर इन्जिनियर भनेर, म एक्लै डाइरेक्टर भनेर के।
ए
सो त्यतिखेरबाट सुरु भयो म डाइरेक्टर भन्छु भन्ने कथा चाहिँ। त्यसको पछाडि एउटा स्टोरी थियो। त्यो कस्तो भने टिभी हेर्ने, अनि टिभी हेर्दाखेरि चाहिँ सब हिरो चाहिँ सबभन्दा ठुलो लाग्ने, अनि खतरा हिरो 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 भन्दा बाबाले चाहिँ जहिले पनि हिरो केही होइन, यो हिरोलाई त डाइरेक्टरले त डाइरेक्सन गर्ने हो भन्नुहुन्थ्यो क्या। ए भनेपछि यो सबभन्दा ठुलो त डाइरेक्टर रहेछ, सो म डाइरेक्टर हुन्छु भन्ने लाग्थ्यो कि।
ठुलो त डाइरेक्टर हो,
सो अहिले पनि त्यही सोच्छु, डाइरेक्सन नै हो, तर पनि डाइरेक्सनका विधाहरू चाहिँ फरक गर्नु पाए हुन्थ्यो। सधैँ रियालिटी सो मात्रै होइन, तर रियालिटी सोभित्र पनि गर्न मिल्ने चाहिँ धेरै नै छ। हेर्नु, त्यहाँभित्र स्टोरी डाइरेक्सन भन्यो भने एउटा एउटा सर्ट स्टोरीहरू टन्नै छन् होइन, त्यहाँभित्र म्युजिक पनि छ, त्यहाँभित्र इमोसन पनि छ, त्यहाँभित्र ह्युमर पनि छ।
सब चिज खेल्ने ठाउँ छ।
हो, सो त्यो गरेको पनि छौँ, सायद मेबी त्यो भएर मन पराउनु पनि भएको छ।
अब मुभीमा जाने टार्गेट हो,
हो, त्यही हो। अब यही कुरालाई मुभीमा पनि ल्याउनु छ, ल्याउनै पर्छ। किनकि मुभी ल्याउनु पर्ने दिन किन आयो भने अब कमर्सियली सोच्नुभयो भने चाहिँ पे पर भ्यूमा जानुपर्ने बेला भएको छ। जस्तो हामी भोइस बनाउँछौँ, बबाल हुन्छ, तर पैसा आउँदैन, किनकि कसैले पनि त्यो हेरे बापत पे गर्नु तिर्दैन।
शुल्क घर तिर्दैन।
हामी इन्डियन च्यानललाई तर तिर्छौँ, तर आफूलाई चाहिँ तिर्दैनौँ होइन। सो त्यही कुरा चाहिँ मुभीमा गर्न सकियो भने चाहिँ मेबी इकोनोमिकल्ली पनि केही राम्रो हुनसक्छ।
अबको टार्गेट त्यतातिर जाने हजुरको छ। समय सकियो, आज भोइस सिजन 6 जाँदैछ। अल the best यहाँलाई। यहाँको जसरी यसअघिका सिजनहरू सफल भयो, सफल हुँदै जाओस्, थुप्रै सिजनहरू सफल हुँदै जाओस्, तपाईँको क्रिएटिभनेस अझै बढ्दै जाओस्।
Thank you.
Thank you so much समयको लागि। Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।